हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते। नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज थप 710 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। पुस 17 गते राप्रपाले उपत्यकामा प्रदर्शन गर्ने। श्रीराम चिनी उद्योगले पहिलो चरणमा किसानको खातामा हाल्यो 16 करोड 44 लाख। प्रचण्डलाई भेट्न खुमलटार पुगे ओली। र भरतपुरको तापक्रम 8 डिग्रीमा झर्यो, सावधानी अपनाउन अनुरोध। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,53,148 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 8,840 रहेको छ। 24 घण्टामा थप 1175 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,42,567 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1777 पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 17 गते उपत्यकामा प्रदर्शन गर्ने भएको छ। राप्रपाले हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै उपत्यकामा प्रदर्शन गर्न लागेको हो। आज काठमाडौँमा आयोजित उपत्यका स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। पछिल्लो समय देशभर हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा व्यापक जनआवाज उठिरहेकाले त्यसमा राप्रपाको समेत समर्थन रहेको उहाँले बताउनु भएको छ। यस्तै उहाँले अहिलेको बहुमत प्राप्त सरकारले जनताको अभिमतको दुरुपयोग गरिरहेको र त्यसको पूर्ण रूपमा विरोध गर्दै मुलुकमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्ने दबाव पनि आन्दोलन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा अर्का अध्यक्ष कमल थापाले राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा स्वतःस्फूर्त रूपमा भइरहेको प्रदर्शनमा राप्रपाको समर्थन रहेको र अब आउने आन्दोलनको नेतृत्व राप्रपाले गर्ने जानकारी दिनुभयो। रौतहट स्थित श्रीराम चिनी उद्योगले किसानको खातामा पैसा पठाउन सुरु गरेको छ। उसले शुक्रबार 5300 जना किसानको खातामा रकम पठाएको छ। उक्त चिनी मिलका सञ्चालक विशाल अग्रवाल सहित 3 जना विरुद्ध ठगी मुद्दामा पक्राउ आदेश जारी भएपछि उद्योगले भुक्तानी दिन सुरु गरेको हो। शुक्रबार श्रीराम चिनी उद्योगले 16 करोड 44 लाख रुपियाँ 5500 किसानको खातामा हालिदिएको जानकारी आएको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले जानकारी दिए। चिनी उद्योगीले क्रमशः सबै किसानको खातामा बक्यौता रकम हालिदिने बताएको छ। उनले भने, हामीले निगरानी गरिरहेका छौँ। किसानले आफूहरूको 41 करोड बक्यौता बाँकी रहेको र उद्योगले 35 करोड दिन मात्रै बाँकी रहेको बताइरहेको जनाउँदै डीआईजी सिंहले सम्पूर्ण हिसाब फर्च्यौट नभएसम्म आफूहरूले निगरानी गरिराख्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका छन्। नेकपाभित्र विवाद चर्किएको बेला ओली आफै प्रचण्डलाई भेट्न गएका हुन्। ओली र प्रचण्डबीच भेटवार्ता चलिरहेको बेला पछि नेकपा उपाध्यक्ष वामदेव गौतम पनि मिसिएका थिए। प्रचण्ड माधव नेपाल समूहले कार्यशैलीमा प्रश्न उठाउँदै ओलीलाई पद त्याग्न दबाब दिँदै आएका छन्। तर प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछोड्ने अडान ओलीले लिएका छन्। यद्यपि पार्टीभित्र अल्पमतमा परेका उनीमाथि प्रचण्ड नेपाल पक्षको दबाब तीव्र छ। पछिल्लो पटक ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि प्रचण्ड नेपाल पक्ष झन रुष्ट बनेको छ। अध्यादेश फिर्ता नलिए ओलीमाथि एक्सन लिने चेतावनी प्रचण्डले दिएको भोलिपल्टै ओली उनलाई भेट्न जानुलाई अर्थपूर्ण मानिएको छ। र भरतपुर विमानस्थलमा आज दिउँसो 4 बजेको अधिकतम तापक्रम 16 डिग्री सेन्टिग्रेड मापन गरिएको छ भने बिहान न्यूनतम तापक्रम 8 डिग्री सेन्टिग्रेडसम्म झरेको थियो। मौसम विभागले अझै चिसो बढ्न सक्ने भएकाले त्यसबाट बच्न उपायहरू अपनाउन सबैमा अनुरोध गरेको छ। चितवनमा आज दिनभर घाम लागेको छैन भने आकाशमा होस्सु लाग्दा भरतपुर विमानस्थलमा हुने सबै उडानहरू रद्द भएका छन्। मौसम विभागले उत्तर पश्चिमी वायुको प्रभावले बाक्लो होसु र कुहिरो लागेको जनाएको छ। चिसो बढ्दा नारायणगढ, भरतपुर, रत्ननगर, भण्डारा, शारदा नगरको बजारी क्षेत्रमा मानिसहरूको चहलपहल घटेर जनजीवन प्रभावित भएको छ।
हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज थप 710 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको मृत्यु। पुस 17 गते राप्रपाले उपत्यकामा प्रदर्शन गर्ने। श्रीराम चिनी उद्योगले पहिलो चरणमा किसानको खातामा हाल्यो 16 करोड 44 लाख। प्रचण्डलाई भेट्न खुमलटार पुगे ओली। र भरतपुरको तापक्रम 8 डिग्रीमा झर्यो, सावधानी अपनाउन अनुरोध। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।